पूर्वराजा ज्ञानेन्द्र शाहलाई नजरबन्दमा राखिएको भन्ने हल्ला असत्य र निराधार भएको नेपाल प्रहरीले स्पष्ट पारेको छ। आइतबार अपराह्नदेखि सामाजिक सञ्जाल र केही अनलाइन माध्यमहरूमा पूर्वराजा शाहलाई सुरक्षाकर्मीको निगरानीमा राखिएको तथा उनलाई घरमै सीमित गरिएको भन्ने समाचारहरू व्यापक रूपमा फैलिएका थिए। यसले राजनीतिक तथा सामाजिक तहमा विविध प्रतिक्रिया उत्पन्न गरेको थियो। तर नेपाल प्रहरीका प्रवक्ता एसएसपी रमेश थापाले ती सबै दाबीहरू गलत भएको बताएका छन्। यसअघि विभिन्न सामाजिक सञ्जाल मार्फत पूर्वराजा शाह चितवनमा आयोजित कुनै कार्यक्रममा सहभागी हुन नपाउने गरी नियन्त्रणमा लिइएको भन्ने आशयका सामग्रीहरू सार्वजनिक भएका थिए। कतिपयले यसलाई हाल देशमा बढ्दो राजतन्त्र समर्थक गतिविधिहरूसँग समेत जोडेर व्याख्या गरेका थिए। तर प्रहरीले स्पष्ट पारे अनुसार न त पूर्वराजा शाहमाथि कुनै प्रतिबन्ध लगाइएको छ, न त उनलाई घरमै सीमित गरिएको छ। सुरक्षा निकायका उच्च स्रोतहरूका अनुसार पूर्वराजा तथा उनका निकटस्थहरूको गतिविधि विगतका दिनहरूमा चर्चामा आएकाले उनीहरूको सुरक्षाको जिम्मेवारीमा सतर्कता अपनाइएको मात्र हो। नेपालमा पछिल्लो समय राजसंस्था पुनर्स्थापनाको माग गर्दै विभिन्न ठाउँमा प्रदर्शनहरू भइरहेका छन्। यस्ता सन्दर्भमा पूर्वराजा शाहका हरेक गतिविधिहरूमा सार्वजनिक चासो बढ्दो छ। चैत्र 15 गते काठमाडौँको तिनकुने क्षेत्रमा भएको घटनामा पूर्वराजा ज्ञानेन्द्र शाहको संलग्नता र त्यसमा कारवाहीको मागले राजनीतिक तथा सामाजिक तहमा चर्को बहस सिर्जना गरेको छ। समाजवादी मोर्चाले चैत्र 15 गते काठमाडौँमा गणतन्त्रको पक्षमा प्रदर्शन र सभा गर्ने निर्णय गरेको थियो। यसै दिन राजसंस्था पक्षधरहरूले पनि प्रदर्शनको कार्यक्रम आयोजना गरेका थिए। समाजवादी मोर्चाले पूर्वराजा शाहको गतिविधिलाई प्रतिगामी र संविधान विरोधी भन्दै कारवाहीको माग गरेको थियो। अन्य राजनीतिक दलहरूले पनि पूर्व राजाको विरुद्धमा बोलिरहेका हुन्छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सार्वजनिक मञ्चबाटै पूर्व राजाको आलोचना गरिरहेका हुन्छन्। तिनकुने घटनाले नेपालको राजनीतिक परिप्रेक्ष्यमा नयाँ बहसको जन्म लिएको थियो। पूर्व राजा शाहको गतिविधि र त्यसमा कारवाहीको मागले लोकतन्त्र र गणतन्त्रका पक्षमा रहेका दल र नागरिक समाजलाई सचेत गराएको छ। यसै समयमा पूर्व राजालाई नजरबन्दमा राखिएको गलत हल्ला फैलाइएको बुझिएको छ।